थुप्रै क्लिनिसियनहरूलाई चाहिँ एउटा कन्फ्युजन हुन्छ है, प्योर पोस्टेरोसेन्ट्रल र स्पाइनल स्टेनोसिस ठिक हुँदैन भन्ने। अनि थुप्रैलाई चाहिँ त्यो एक्ज्याक्ट टेक्निक थाहा हुँदैन क्या कसरी ठिक गर्ने भनेर, त्यस्तो कन्फ्युजन हुनसक्छ। प्योर पोस्टेरोसेन्ट्रल डिस्क हर्निएसन, डिस्क प्रोल्याप्स अथवा स्पाइनल स्टेनोसिस पनि केही महिनामै ठिक हुन सक्दो रहेछ, त्यो पनि घरमै बसी बसी केयर र एक्सर्साइज फलो गरेर, घरमै उपचार गरेर। धेरै त च्यापिया होइन, पहिला पनि L5S1मा थोरै च्यापिया हो, L4-5मा त डिस्क बल्ज मात्रै छ है, थोरै L5S1मा चाहिँ च्यापिएको है। फेरि फेरि एमआरआई गर्न त जरुरत थिएन, तर एक वर्ष जति भयो कस्तो भयो मलाई भनेर उहाँलाई चाहिँ इच्छा जागेछ र फेरि उहीँ हेटौडामै, पहिलाको एमआरआई पनि हेटौडै गर्नुभएको थियो, अहिले पनि हेटौडामै गरेर आउनुभएको रहेछ। नयाँ एमआरआई हेरौँ है त कतिको सुधार भएको छ कि बिग्रिया छ। कम्पेरिटिभली पहिलाको एमआरआई भन्दा चाहिँ L5S1मा जुन छ नसा च्यापिएको, पहिलाभन्दा चाहिँ थोरै राम्रो नै छ है। हजुरहरूलाई त्यो बुझ्न गाह्रो होला, फाइन आँखा चाहिन्छ, यो चाहिँ बुझ्न सक्नुहुन्छ एक्जियल इमेज। ल यो L5S1मा यसरी चाहिँ डिस्क फुटेर पोस्टेरो सेन्ट्रल बिचैमा नसा च्यापिया थियो है पहिलाकोमा। अहिलेकोमा चाहिँ झन्न झन्न क्लियर भइसकेको छ है, अहिलेकोमा चाहिँ झन्न झन्न क्लियर नै भइसकेको छ भन्न पर्यो। सरको पेसा चाहिँ ड्राइभिङ हो, अनि बसेको बसै गर्नुपर्छ, बुझिहाल्नुभयो, मिनिमम 3-4 घन्टा त बस्नै पर्यो, लङ रुटमा ड्राइभ गर्नुहुन्छ, तर एक्सर्साइज गरिरहनुहुन्छ, घरमै उपचार मैले जे सिकाएको छु गरिरहनुहुन्छ र केयरफुल रहनुहुन्छ। केयर भनेको, एक्सर्साइज भनेको सबैभन्दा बेस हो। यतिले पनि नसा च्यापिएको प्योर पोस्टेरो सेन्ट्रल एक वर्ष नहुँदै मजाले ठिक हुन सक्दो रहेछ नि त। हुन त सबैलाई यो लागु नहोला, तर तपाईँको हिम्मत बढाउन मैले यो दिएको, यो भिडियो चाहिँ तपाईँको हिम्मत बढाउन मात्र मैले राखेको है। अनि कुनै थेरापी पनि गर्नुभएको छैन मेरो ख्यालमा। यो एक वर्षमा उहाँले थेरापीमा 1000 रुपियाँ खर्च गर्नुभयो होला। टाढाबाट आएको बेलामा यसो दुई चारवटा सेकेर जानुहोस् न भनेर थेरापी चाहिँ गर्नुभयो होला। होइन भने राइट एक्सर्साइज र केयर, कुन काम कसरी गर्ने, यति दुईटाले डिस्क हर्निएसन आफ्नो ठाउँमा आउन सक्छ र यो वेल जस्टिफाइड पनि छ। यदि spontaneous regression of disc bulge, disc herniation, lumbar disc herniation, LDH भनेर तपाईँले गुगल स्कोलरमा जानुभयो भने हजारौँवटा रिसर्चहरू देख्न सक्नुहुन्छ, जसमा यो प्रुभ हुन्छ कि तपाईँ केयरफुल रहनुभयो र तपाईँलाई दिग्दर्शन दिने डक्टर सही छ भने आफै पनि ठिक हुने सम्भावना हुन्छ। सबैमा लागु हुँदैन, त्यो चाहिँ मैले फेरि दोहोऱ्याएँ है त।